हामी चाहिँ सबैजना भेला भएर चाहिँ हामी चौदण्डी गढी जाँदैछौँ, just looking for the view होइन। निमा दाइले पनि साइकल स्ट्यान्ड।
नमस्ते सबैजनालाई।
हजुर, नमस्ते।
सो आज चाहिँ हामी चौदण्डीगढी नगरपालिकाको यो चौदण्डीगढी हिस्टोरिकल प्लेस एन्ड रिलिजियस प्लेसमा आइपुगेको छौँ। And
Hey guys, welcome back to my another vlogs. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज चाहिँ नेक्स्ट डे र नेक्स्ट भ्लगमा हजुरलाई welcome छ। अनि आज चाहिँ हाम्रो राइड स्पेसल भनेको चाहिँ कहाँ हुनेवाला छ भन्दाखेरि चौदण्डी गढी होइन ब्रो, हो कि होइन?
हो।
र बिहान बिहानको नजारा चाहिँ केही देखेको छैन क्या। चाहिँ ग्रुप हाम्रो ग्याङहरू चाहिँ के भनौँ हाम्रो साथीहरू चाहिँ 50 भन्दा क्रस भइसक्यो र अगाडि आइसक्यो होला।
50+ छ आजको।
हामीले गाली पनि सुन्नुपर्ने हुन्छ, अलिकति लेट भइसक्यो नि त होइन। 30मा आउनु भनेको यहाँनिर 40 भइसक्यो, यहाँनिर 10 मिनट लेट भइसक्यो, त्यसैले अलिक छिटो नै जानुपर्ने हुन्छ। ल त अब एकैचोटि हामीले अगाडि गएर भेटौँ होला, उज्यालो पनि हुन्छ कि बा। सो गाइस फाइनली हामी चाहिँ आइसक्यौँ डेस्टिनेसनमा। अनि दाईहरू चाहिँ सबैजना रेडी भएर आइसक्नु भएछ होइन, देख्न सक्नुहुन्छ हाम्रो राइडर ग्याङ अँध्यारो छ क्या होइन, उज्यालो पनि भएको छैन मजाले। अनि साइकलहरू चाहिँ डेन्जर डेन्जर छ। अनि यता हाम्रो जेराक्स ब्रो, वाट्स ब्रो, हाँ के छ, जाडो छ है ल। अनि साइकलहरू चाहिँ यस्तो यस्तो छ, दामी दामी होइन।
ए हिँडौँ हिँडौँ।
यता पनि छ नर्को
म हिँडिदिन्छु। रेडी गर हिँड्ने
साइकल है मस्त। अनि यता ट्रेकको हाम्रो दाईहरू हुनुहुन्छ।
लगाएर आएको हामीले क्या।
बवाल न्यू एक्सपिरियन्स हुनेवाला छ राइड चाहिँ आज। लङ भनौँ, लङ भनौँ के भनौँ, यहाँ त जाइन्ट बाइक छ भने साइकल चाहिँ जे होस् एकदम बवालै छ क्या। यही साइकलको कुरा गरेको थियो हल्का छ भनेर, लास्ट लाइट वेट छ क्या भोज। यता छ दाईहरू यता हुनुहुन्छ। ल त अब भेटौँ त्यतिर राइडमा निस्केपछि हामी। ए देख सकते हो गाइस राइड होइन, क्या दामी नजर आएको छ मेरो। प्लिज प्रो कार्ड्स पोटका बवाल आएको दाइ। अलराइट गाइस, अहिले हामी कहाँ रे ठाउँ नाम हडिया आउनु लागेको छौँ कि रे, हडिया हो कि के
हडिया हडिया।
हडिया आउनु लागेको छौँ। र यता साथी छ, ऊ र म चाहिँ लास्टमा हो क्या, किनकि म पनि जान सक्थेँ कि ऊ एक्लै पछाडि बसिरहेको थियो, अलिक ढिलो हिँडिरहेको थियो नि त, त्यही भएर मैले हल्का खेल्दै पनि रहेको छु बेला बेलामा है। हाँ ए रोडबाट सब ठगुवाहरू छ। सो फाइनल गाइस हामी चाहिँ आइसक्यौँ,
मलाई त दाइसँग भाइ।
हामी चाहिँ फाइनल गाइस बेल्टार आइसक्यौँ है। र हाम्रो पिरो दाई पनि देख्न सक्नुहुन्छ, अवतार राई दाई हुनुहुन्छ अगाडि। फर्स्ट टाइम हो यार आज देख्दैछु दाईलाई चाहिँ मैले। ल त हाम्रो दाईसँग मासतिर मिटअप हुन्छ, ल राम्रोसँगले जाउँ। राइडर यता पनि भ्लगर, म पनि भ्लगर यार, भ्लगै भ्लग छ क्या। Calling Chaudandi Gadhi, let's go off road ride. हाम्रो यता दाई उता दाई हुनुहुन्छ अगाडि मस्त तरिकाले। के छ दाई, सन्चै दाई? हाम्रो उता दाई भिडियोमा देखिरहन्थ्यो, आज चाहिँ फाइनली। सो गाइज हामी चाहिँ हेलो हेलो हालो हेलो गाइज होइन, हामी चाहिँ बेल्टारबाट के भन्नु, बेल्टारबाट चाहिँ हामी चौदण्डी गढीतर्फ लागिसक्यौँ। यहाँबाट धेरै होइन 15-16 किलोमिटर सायद लाग्छ मलाई। हजुर 20 हो कि 15-16 किलोमिटर पर्छ दाइ, 15-16 किलोमिटर त्यस्तै पर्छ। अब माथितिर छ होइन, हेर्नु न पहाड, यत्रो पहाड देखिरहेछ। सो गाइज हाम्रो चाहिँ अहिले ब्रेकफास्ट लिने टाइम भएर खाँदैछौँ मजाले होइन साथीहरू। हेलो ब्रो, के छ? अनि त हाम्रो नाम बिर्स्यौँ, पिरो राइडर हाम्रो दाजु हुनुहुन्छ, अवतार दाई अगाडि हुनुहुन्छ। फेस चाहिँ अहिले म रिभिल गर्दिनँ क्या, एकैचोटि माथि गएर होइन रिभिल हान्दै दाईको फेस हेरिराख्नु भएको होला, हजुरहरूले पनि देख्नुभयो होला। गाई घर ह्यान्डसम देखेछ त यार, हाँ क्युट देखेछ क्या, भेरी क्युट।
किसका गाना सुनेगा किसका? जान्छु माया तिमीलाई भटभटेमा।
बुर यस जगास। सो गाइस होइन, यो ठाउँलाई के भन्छ थाहा छैन, मनबहादुर स्मृति चोक अरे क्या, चोक चाहिँ रहेछ बेलटार चौदण्डी गढी। खोटाङ पनि यहाँबाट जान्छ रे भाइ, आज थाहा भयो क्या मलाई चाहिँ, थाहा थिएन। ए भाइ नर्मल त मैले त हान्दिनँ। सो गाइस जिएलएक्स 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 एबुई अबुई डर लाग्छ। मलाई उनीहरूले चाहिँ रिस्क लिन सक्दैन रहेछ क्या, साइकल यस्तो डेन्जर भएर नि है त। अनि यता हाम्रो अवतार दाई हुनुहुन्छ, चेन खस्यो फेरि।
माथि छ है टेक्निकल।
अनि यतातिर ट्रेलमा हानिसक्यो यसले चाहिँ, तर के गर्नु नर्मल हाने क्या। ट्रेकबाट चाहिँ झन्डै निस्केन क्या। अनि हाम्रो अवतार दाई हुनुहुन्छ, मस्त राइड हान्दै आउनुभएछ है। अनि आज दाई पेल्नुपर्छ, उकालो अझै छ है, अझै आधी नै होला है झन्डै। दाई पनि फर्स्ट टाइम हो ए। ल त दाइले देखायो फाइनली चाहिँ। अनि के भनौँ अब। सो गाइज हामी चाहिँ सुनसान जङ्गलमा आइसक्यौँ होइन, डर डर पनि लाग्छ। गाडीहरू प्रायः यतै बिग्रिँदो रहेछ क्या, हेर्नु है गाडीको सब प्याकेटहरू छ। ओ भाइ ओइ अगाडि नजा, रिस्की छ रिस्की। यता हाम्रो अनन्त ब्रो, यता जिएलएक्स दोस्त, अझ दाइहरू पछाडि आउँदै हुनुहुन्छ। सबसे अगाडि चाहिँ म आएको थिएँ, यसले जित्दिहाल्यो अगाडि। रेस चाहिँ होइन, रियाली हो होइन। ल हान्दै हान्दै रेस्ट हान्दै बस बस एकछिन जा। होइन त गाइज, मैले माइक त ल्याएको छु, युज त गर्थेँ कि, तर बिहान हराएर यार माइकको एडाप्टर नै यहाँनिर जुन मोबाइलमा युज हुन्छ नि होइन, त्यो चाहिँ झर्दैछ क्या, जहाँ भिडियो बनाउँदा त्यहीँ झर्दैछ। त्यही भएर फेरि गएर खोजेर लिएर आएर अनि बनाएर राखिरहेको छु। बनाउनु त के पऱ्यो, राखिरहेको छु भनौँ न। माथि नै गएर माइक युज गरेर बोल्नुपर्ने हुन्छ, हावा अलिक आएको हुन्छ नि त त्यस्तो ठाउँमा नोइजमा चाहिँ। ल त जङ्गल यहाँबाट चाहिँ मस्त भ्यू देखिने रहेछ, तर के गर्नु दुर्भाग्यवश हुस्सु लागिरहेछ क्या, त्यही भएर राम्रो आएको छैन। कोसी हो कि के हो कि उताबाट तल्लसम्म बगिरहेको पानी जस्तै होइन। हेलो दामी भाइब छ यार। सो अल राइट गाइज, डाँडामा आइपुगिसक्यो हामी चाहिँ फाइनली। डाँडाबाट भ्यू हेर्ने यति बवाल मजा आएको छ नि होइन। राम हिमाल पनि देखिरहेको छौँ, पारी चाहिँ धेरै पर चाहिँ छ होइन, त्यतैतिर होला हिमाल सायद लाग्छ, त्यहाँ बिचमा दाइहरू हुनुहुन्छ। ल त अब हामी सरासरी माथि पुगेर भेट्नेछौँ भन्दै बाई बाई। सो गाइज होइन, अहिले चाहिँ हामी कहाँ छौँ रे, चौदण्डी गढीमा आएको छौँ। उदयपुर गढी साइकलमा जान नपाए पनि चौदण्डी गढीमा अफ छ, अनि चौदण्डी गढीमा चाहिँ आएको छु है। राइड चाहिँ जे होस् आज राम्रै भयो क्या, लगभग हाम्रो
ल हेलो नमस्कार हजुरहरूलाई, यो मिलन दोस्तको भ्लग होइन, मेरो भ्लग हो।
म्याक्सिमम् 30 किलोमिटर जति भयो होला साइकल राइड चाहिँ होइन,
हजुरहरूले सब्सक्राइब गर्नुहुन्छ आयुष दलाई होइन, AAYUSHTH।
म्याक्सिमम् त्यति भयो। अनि यतातिर Army दादाहरू, आर्मी सरहरू हुनुहुन्छ
ल दाइ बोल्नु न त हौ,
बेजेको
भने यहाँनिर चाहिँ हल्का उयो प्रोग्रामको के हुन्छ रेडी हुँदैछ भनौँ न।
बोल्नु न दुईवटा शब्द।
अनि त पसल ससल छ यताउता, नजराहरू चाहिँ यस्तै छ है त।
ल पहिला पहिला सोचेर बोल्नु पर्यो आज।
फाइनली आइसक्यो, हामी दाईहरू हुनुहुन्छ।
ल ल यता के अरे यो कसको यो
ल है त ज्यालाक दिदी के छ? दिदी फेरि मुस्कान दिदी अरे।
कुरै अलिअलि।
यहाँ चाहिँ हाम्रो सन्तोष दाई हुनुहुन्छ, सन्तोष दाईले चाहिँ केही कुराहरू बोल्न जाँदै हुनुहुन्छ है।
यहाँ त राम्रो टक्क मिलाएर।
ल सुनौँ है त दाईको यहाँको बारेमा है, केही हिस्ट्रीहरू भन्दै हुनुहुन्छ दाईले, त्यो चाहिँ आउनेछ।
नमस्ते सबैजनालाई।
हजुर नमस्ते।
सो आज चाहिँ हामी चौदण्डीगढी नगरपालिका आइपुगेको छौँ। एन्ड आज चाहिँ विशेष चाहिँ के छ भने लाइक यता वरिपरि देख्दै हुन्छ नेपाली सेना and we our self cycling team होइन। लाइक आज चाहिँ पृथ्वीनारायण शाहको जन्म दिन होइन। त्यही भएर आज उहाँले नेपाललाई 4 जात 36 वर्णमा विभाजन गर्नुभयो। हरेक पहिला चाहिँ नेपालमा धेरै धेरै राज्यहरूका सासानो राज्यको रूपमा थिए। यही उदयपुरमा पनि दुईवटा गढी दरबारहरू छन्, जुन चाहिँ दुईटै ठाउँमा चाहिँ राजाहरूले गढीलाई मर्ज गर्यो भनेर भनौँ न, र सिङ्गो एउटा नेपाल कायम गरेको हो। अनि उहाँको बर्थडेमा चाहिँ उहाँको सम्झना स्वरूप यहाँ चाहिँ नेपाली सेना प्लस हामीहरू चाहिँ के अरे उहाँको बर्थडे मनाउँदै भनेर भन्दा नि हुन्छ, बर्थडे सेलिब्रेसन नै हो यो एउटा। मरिसकेपछि जयन्ती भन्ने कुरा हुन्छ। आजभोलि हामी जुन कन्डिसनमा छौँ, जुन आज हामी फ्रिडम तरिकाले हिँडिरहेछौँ, स्वतन्त्र रूपले खान लाउन, घुम्न डुल्न होइन, जे भइरहेछ नि यो यतिको हुँदैन थियो। बाइचान्स उहाँ जस्तो एकदम ब्रेभ म्यान नजन्मिएको भए चाहिँ उहाँले के के गर्नु भएन। लाइक कुनै ठाउँ एकीकरण गर्ने टाइममा दुई चारवटा बिहे पनि गीत लगाएर जसरी भयो भने उहाँहरूले डिफ्रेन्ट ठाउँहरू चाहिँ एकीकरण गर्नुभएको थियो। एउटै ठाउँलाई तिनचोटि चारचोटि अट्याक गरेर भयो भने बल्ल बल्ल एकीकरण गरेर आज हामीहरूलाई चाहिँ यो सिङ्गो नेपाल बनाउनु भयो कि। त्यही भएर उहाँ चाहिँ एउटा ब्रेभ म्यान अनि आधुनिक कालको पिता पनि मानिन्छ। उहाँको जन्म चाहिँ 1779 पौष 27 गते भएको थियो। अनि लाइक आजसम्म आउँदाखेरि चाहिँ उहाँलाई हामीहरू चाहिँ नेपाल एकीकरणको सबभन्दा बहादुरी मान्छे पनि मान्छौँ। सो त्यसै कारणले सबैजनाले चाहिँ उहाँको सम्झना स्वरूप होइन,
पृथ्वीनाथ जन्ममिति भन्नु त।
त्यही त भन्दैछु त, 17 विक्रम सम्झना नि मेन चाहिँ हो नि त। कति धेरै ठाउँहरू अट्याक हानेको छ। अब त्यो त नुवाकोटमा हानेको छ, यो चौदण्डीगढलाई हानेको छ यो। त्यही भएर हामी सबैजनाले उहाँको सम्झनामा चाहिँ सलामी दिनु पनि पर्छ। चाहिँ फेरि पनि पछि गएर यो 2072को संविधानभन्दा पछाडि आएर चाहिँ यो टुक्रे जस्तै नै भइरहेछ कि 7 प्रोभिन्समा जब विभाजन भयो नि, यो 7 प्रोभिन्समा विभाजन हुँदाखेरि 7वटा त प्रदेश सरकार छ नेपालमा। अनि यस्तै यस्तैले गर्दा चाहिँ फेरि नेपाल टुक्रे जस्तै भएको चाहिँ छ। अर्को कुरा यो जनता पनि उहाँको सम्झना स्वरूप चाहिँ नेपाल चाहिँ एउटै होस् र एउटै मान्छेहरूले चाहिँ शासन गरोस्, तर खुल्ला रूपमा भन्ने चाहिँ हामीलाई लाग्छ। त्यही हो, सबैजनालाई यो बुद्ध जयन्तीको धेरै के सरी फेरि देखाउ न, पपुलर चाहिँ बुद्ध जयन्ती छ कि फेरि। त्यही भएर पृथ्वी जयन्तीको चाहिँ उपलक्ष्यमा सबैजनाले चाहेको यता उता सबै कुराहरू चाहिँ तपाईँहरूले सोचे जस्तै होस् र सधैँभरि तपाईँको मनमा शान्ति एकता छाइराखोस् होइन। एकता दिवस हो नि त आज, सबैजनामा त्यो होस् भन्ने कुरा चाहिँ म मेरो मनैदेखि सबैजनालाई चाहिँ डिस्ट्रिब्युट गर्न चाहन्छु। हस् त, धन्यवाद।
सो गाइज हामी चाहिँ लन्च लिँदैछौँ भनौँ न, भेजिटेरियन नन भेज, यहाँ भेज मस्त है। नजारा चाहिँ यस्तै छ अगाडि चाहिँ। यहाँ भाइ छ यो बिस्तारै खायो भाइ अर्को ग्लास।
सबैजना भिडियो लिन आइपुगे।
ओहो होइन त्यो चाहिँ राम्रो है ब्रो, 1x खिच न अनि राम्रो आउँछ 1x बाट।
एकदम राम्रो।
प्रीति दाइ नै हो क्या मलाई लाग्छ।
यहाँ चाहिँ के
माथि झन्।
हो र, धेरै हो दुइटै। फुल अचानक आउँछ अब माथि।
सबै भिडियो पठाऊ है।
तिमीले बनायो बनायो त्यो। के हो दाइ, पिकअप गर्नु है।
पृथ्वीनारायणसँग फोटो खिचेर जान्छ।
सो गाइस, यहाँनिर हल्का भिडियोहरू पनि बनाइयो होइन, त्यसमा चाहिँ जस्ट मैले भ्लग गर्न पाइनँ, भिडियो चाहिँ छ होइन। अनि अब प्रोग्राम चाहिँ स्टार्ट भएको पनि धेरै भएको छैन होइन, अब स्टार्टिङ चाहिँ हल्का भएको छ। अनि प्याराग्लाइडिङ भइरहेछ उता देख्न सक्नुहुन्छ, आर्मी सेना, नेपाल सेना भनौँ न, प्याराग्लाइडिङमा उहाँ पुगिसक्नु भयो, डाँडा डाँडा भयो। हामी चाहिँ यहाँ छौँ, फर्स्ट टाइम देखेको भनौँ न प्याराग्लाइडिङ गरेको फेस टु फेस होइन। ल है त, यस्तै हो। अब चाहिँ भ्लग बन्दैन जस्तो लागिरहेछ, किनकि चार्ज भनेको 6% छ। त्यो भयो भनेको अब घर फर्किँदाखेरि पनि भ्लग भयो भने भयो, नभए उतैतिर गएर भेटिन्छ। यहाँ चार्ज लानु अलिकति सुविधा रहेन रहेछ, डाँडा छ नि त धेरै होइन, त्यही भएर भनौँ न चार्जिङ पोइन्टहरू चाहिँ भेटिनँ। ल है त, एकैचोटि हामी भरेतिर भेट्नुपर्छ होला। ल बाई।